पहिला यस्ता थिए हर्केश, अहिले यस्ता छन्। कलियुगका मुना मदन भनेर विश्व चर्चित भएका विवेक र सिर्जनाको प्रेमभन्दा कम छैन निरुता बिष्ट र हर्केश बिष्टको प्रेम। हर्केश र निरुताको प्रेम विवाह हो। हर्केश सरकारी कर्मचारी हुन्। उनी प्रहरीका सहायक हवलदार हुन्। 2079 असोज 7 गते हर्केश घर आउने क्रममा मोटरसाइकल दुर्घटनामा परी टाउकोमा चोट लाग्यो। त्यही चोटको कारणले होस पनि गुमाउन पुगे हर्केशले। यस परिवारको लागि असोज 7 गते कालो दिन बन्यो। डडेलधुरा घर भएका यी परिवारमा ठुलो वज्रपात पर्यो। हर्केश त्यस दिनदेखि अस्पतालको बेडमा छन्। भनिन्छ, संसारमा मायाभन्दा ठुलो केही छैन। सायद यसैको उदाहरण बनेकी छिन् निरुता बिष्ट। दुर्घटनामा परेर होस गुमाउँदा पनि निरुताको त्यो सहारा अस्पतालको बेडभन्दा पनि कम छैन। साथमा एउटी छोरी छिन्। बाबा बोल्ने र छोरी भन्ने पर्खाइमा ती छोरी छिन्। लामो समयसम्म उनी श्रीमानको सेवामा छिन्। हर्केश एउटा ढुङ्गा जस्तै बेडमा छन्। आँखा हेर्छन् यताउता, तर बोल्न सक्दैनन्। हर्केश अस्पतालको बेडमा भए पनि निरुताको साहस र आत्मविश्वासमा कुनै कमी आएको छैन। उनी भन्छन्, हाम्रो प्रेम विवाह हो। ऊ बाहेक मेरो कोही छैन। माया नै ठुलो कुरा रहेछ। मायाकै कारणले मलाई बल पुगेको छ। म हिम्मत हारेकी छैन। एक दिन कालो बादल फाटेर घाम लाग्नेछ। ऊ बिना म बाँच्न सक्दैन। म उहाँको सेवा गरेर यसै बस्न तयार छु। उहाँले मेरो र मेरी छोरीको नाम लिएर बोलिदिए मात्रै हुन्छ। निरुता बिष्ट भन्छन्, उता विवेक पङ्गेनीको मृत्यु भएको खबर थाहा पाएँ। म छाँगाबाट खसे जस्तै भएँ। मलाई के भयो के भयो, हात खुट्टा ठाउँमै लागेनन्। उनी रात दिन श्रीमानको सेवामा समर्पित छिन्। श्रीमान हर्केश महिनौदेखि अस्पतालको बेडमा लडिरहेका छन्। उनको घाँटीमा पाइप राखिएको छ। त्यसै पाइपबाट उनलाई खाना खुवाइन्छ। न शरीर चलेको छ न बोल्छन्, केवल आँखाले देखेका छन्, मनको भावना कोरेका छन्। सायद पतिव्रत निरुता जस्ती श्रीमतीको सहायताले उनी बाँचेका छन्। हर्केशकी ती 9 वर्षीय छोरीले बाबालाई आमासँग यताउता गराउँदै डुलाउँछिन्। आमा छोरी हर्केशको बोली सुन्नलाई आतुर छन्। टिकटकमा निरुताले यसै सम्बन्धी भिडियोहरू राखिरहेकी हुन्छिन्। हर्केशलाई यताउता डुलाएको, हर्केशप्रति देखाएको त्यो माया, उनले गरेको सेवा सम्बन्धी यसै सम्बन्धी भिडियोहरू उनले टिकटकमा पोस्ट गरेकी हुन्छिन्। यी भिडियो हेर्दा जो कोहीको मन पनि रुन्छ। धेरैले कमेन्टमा लेखेका हुन्छन्, हे भगवान, यो जोडीलाई कसैले नछुटाइदिउन्, हर्केशलाई छिटो निको होस् र आफ्ना ती पर्खाइमा बसेका सन्तानलाई अँगालोमा बेरुन्। धेरैले लेखेका पनि छन्, यो कलियुगमा यस्ता मुना पाउन भाग्यमा नै लेखेर आउनुपर्छ। सायद हर्केश पनि निकै भाग्यमानी छन्। यस्ती पतिव्रत श्रीमती पाएका छन्। त्यही श्रीमतीको मायाले हर्केश बाँचिरहेका छन्। पछिल्लो समय हर्केशलाई केही सुधार आएको पनि छ। हर्केशलाई छिटो निको होस् र आफ्ना सन्तानलाई छिटो आफ्नो अँगालोमा बेरुन्, यही कामना छ।